चाहिँ हाम्रो फिदिमको मौसम चाहिँ यस्तो रहेको छ। यो चाहिँ पल्लो टाढो हो। यो हाम्रो फिदिम।
यही छु, तर यहीँ म आएको बसेको छैन।
यहाँनिर चाहिँ हरियो परियो पौलो पनि आइसकेको छ। कस्तो दामी देखिएको छ। यो पालुवा फेरिसकेको छ। यहाँको के भन्छ यो जङ्गल हरियो परियो फेरिसकेको छ। कति कलकलाउँदो र रातो भइरहेछ। जङ्गलहरू पनि उजाड उजाड भएको छैन अहिले चाहिँ। एकदम रमाइलो छ। आज चाहिँ गुराँस हेर्न जाँदै गरेको। अब नानीहरूको एक्जाम सक्यो नि त, अनि स्कुल लागिहाल्छ। अनि यसो हावा खुवाउन हामी पनि फ्रेस हुन जाँदैछौँ लेकतिर। गर्मी बढिसकेको छ साथीहरू। अनि शीतल खान पनि जाँदैछौँ। गुराँस पनि दामी फुलेको छ भन्ने खबर आएको छ। गुराँस हेर्न पनि जाँदै गरेको हामी। आइपुगिसक्यौँ। अटोमा आउनेहरू चाहिँ आइपुगेकै छैन। यहाँ पनि पर्खिँदैछौँ हामी। अब गुराँस फुलेको। मेरो बुढालाई भिडियो बनाउनु लागेको साथीहरू, पुड्की न पुड्की निकालेर हो। यहाँ पनि हाम्रो पाँचथरमा पनि यस्तो दामी चिया बगान छ नि, तपाईँहरूलाई थाहा नै छैन। आज देखाउँछु म थोरै भए पनि। यो चाहिँ हाम्रो पाँचथरको टी स्टेट हो। यस्तो छ।
यो चियाबारी भ्युजको लागि दामी छ नि।
यता तल चियाबारी छ,
मुख्य बजारलाई पनि फोकस गर्नुपर्छ।
अनि यता तल चाहिँ मुख्य बजार। तर मेरोमा राम्रो आउँदैन नि, क्यामेरा राम्रो छैन र।
होइन, आज तुवालो लागेर हो।
सुरेश दाइलाई फोन गर्नु त कहाँ आइपुग्नु भयो? भन्ज्याङ आइपुगेको, पुरै धुम्मिरहेछ त। मौसम त धुम्म छ आज। ठ्याक्कै फुलको सिजन भएछ अहिले। अब पानी नपरुन्जेल चाहिँ लेकमा पुरा फुलहरू हुन्छ। हाम्रो टोलीहरू पनि आइपुगेको छैन। इलामको दाइ त अघि यहाँ आइपुग्नु भएछ। आमामामा, यो लिल्ली कति खतरा फुल्दो रहेछ हौ। मलाई त माथि धाम गएको पो याद आयो बाबा, यो चिन्हहरू देख्दाखेरि त। हामी चाहिँ लागिसक्यौँ, कफी सफी खायो अरे पर्खेर बसेको त बाहिरबाट अघि पो छिरेर गएछन् उनीहरू चाहिँ। यस्तो छ है पुरा चाहिँ मजाले भिडियो चाहिँ गरेर जानु नसकिने रहेछ, बाटो अप्ठ्यारो छ। सुख दुःख जाँदैछौँ। जान चाहिँ हल्का फुल्का घाम लागेको छ।
त्यति साह्रो अप्ठ्यारो पनि होइन है।
बर्खे आलु तयार हुँदैछ यहाँनिर बारीतिर। पछि हाम्रै लाग्यो, शनिबारे ल्याएपछि हामीले नै किनेर खाने हो। आमामाम, सल्लाह गरी घारी के दामी सिन हो बाबा नि।
यहाँ त सुटिङ सुटिङ पो गर्नुपर्छ होला।
बाघ पो आउँछ होला। सुख दुःख जानु चाहिँ जाँदैछौँ, ब्रुक ब्रुक उफ्रिँदै भए पनि बाटो चाहिँ साह्रै नै अप्ठ्यारो छ गाइज।
अप्ठ्यारो छैन हौ, कहाँ अप्ठ्यारो छ हौ?
दुःख दुःखले जाँदैछौँ। साह्रै अप्ठ्यारो चाहिँ छैन अरे मेरो बुढाले भन्नुभएको। कति राम्रो सिन छ है साथीहरू, एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ यहाँ चाहिँ। ठाउँ ठाउँ मात्रै बाटो पनि अप्ठ्यारो रहेछ, नत्र त सजिलो छ, पेलेको रहेछ मजाले होइन। तर मलाई किन मनमा डर छ हौ, बाघ आइहाल्छ जस्तो। आया हो, बुढो रुखहरू पनि छ।
उहाँहरूतिर
यो खरेटो परेको, यो पहिला त खरेटो पनि चलाउँदा हुन्छ अरे त। यो चुत्रो यही हो।
यही त अनि चुत्रो, यसको गाँठ निकाल्ने।
ए छ्या, अझैसम्म म कन्फ्युज रहेछु। यो चुत्रो बिक्छ त साथीहरू, यो खरेटो जस्तो। यसको जरा पो बिकिबस्दो रहेछ आजभोलि। म त अर्कै सम्झेँ।
ऊ त सिएन देखा डाँडेको छेरछेरे डाँडामा
कहाँ मलाई देखाउनु भयो?
अहिले त्यत्रो सोत्रो जति
पाकेको खाने त कालो त अर्कै पो हुन्छ त, मैले भनेको त।
यही हो, यही हो,
ए हो,
विश्वास गर न।
ए लाल गेडी जस्तो भन्नुभएको। यहाँ पनि घर बन्दै रहेछ।
यही त्यो केही भन्दैन।
पनि खै कता हो, अरू सबै गइसक्यो, हामी सिक पछाडि रहेछौँ।
भन्ने हो भने।
के रमाइलो ठाउँ रहेछ हौ। मुझे त बहुत पसन्द आया है बुढा। घाम गयो। आज चाहिँ शनिबारले गर्दा मान्छे चाहिँ टन्नै हुने रहेछ नि। अस्ति ऊ पर हेर्नु न, सेतै अफि गुराँस, सेतो गुराँस पनि छ क्या हो। तल हाम्रो घरदेखि यो डाँडा त रातै पो देखिन्थ्यो बाबा, रानीटारदेखि, थाहा छ?
त्यो त गुराँस छैन होला।
म जहिले हेर्थेँ, आमा किन होइन हो नि।
यसलाई त्यो
गुराँस देखिनु थाल्यो, तर यहाँ चाहिँ ओइलेर झरिसकेको छ। यो सेतो गुराँस जस्तो पनि। हामी चाहिँ सुके पोखरी पुग्न लागेछौँ है। अब चाहिँ ऊ माथि गुराँसहरू रातै देखिँदैछ, हिँड्नु पर्ने होला त्यहाँबाट चाहिँ। हाम्रो टोलीहरू अघि पुगिसक्यो होला माथि, हामी चाहिँ बिस्तारै जाँदैछौँ। सुके पोखरी। आमामामामा प्रभु, बाटो पनि सानो बबाल छैन त। गुराँस देखो, जरा देखो, गुराँस देखो रे बाबा। इसको क्या कहता है, रेनोडेन्ड्रन अरे बाबा, रोडोडेन्ड्रोन।
रोडोडेन्ड्रोन।
छ्या, इङ्ग्लिस पनि बोल्नु आउँदैन मेरो छोरी। माथि मामु भन्दैछ। ओ माथि पुगिसकेछ, जति दामी फुलेको छ गुराँस। गुराँस हेर्नु जानेको बिजोक। गुराँसहरू चाहिँ देख्न सक्नुहुन्छ, न फुलिसकेको न फुल्दै सुरु गरेको, केही बुझेको छैन अहिलेसम्म चाहिँ। कुनै ठाउँ चाहिँ भर्खर फुलेको, कुनै ठाउँ चाहिँ झरिसकेको थियो। आया गाह्रो। आजकै दिन चाहिँ मौसम पनि के भएको हौ, यो अँध्यारो आएको छ नि,
खै कस्तो छ, ठिक्कको छ त। साह्रै घाम आउँदा पनि
पानी पर्छ कि के हो के हो।
साह्रै घाम लाग्दा पनि तल पिदिन बजार देखाएको जस्तो।
अस्ति अस्ति नै आउनु पर्ने रहेछ, सबै झरिसकेर एउटा मात्रै दामी फुलेको छ, पानी परेर नआएको, सबै झरिसकेछ। आमामा कुहिरो कुद्नु थाल्यो त माथि, गले म त, कोही बचाऊ। यता तल पो छ नि त। आमामामा के दामी फुलेको यहाँनिर नि।
त्यतै बस्नु, त्यतै त्यतै हौ, त्यतै आउने।
कोकिल डाँडा चाहिँ ऊ माथि रहेछ, यो कुहिरो लागेको ठाउँमा। यता माथि जाने सल्लाह थियो, खरानीको डल्ला भयो। यस्तो रहेछ है यहाँनिर। शनिबारको दिन उहिले हामी घाँस काट्नु जाँदाखेरि यस्ता गुराँस वास्तै गरिँदैन थियो, अहिले चाहिँ हेर्नै आउनुपर्ने अरे। यहीँ आएर हामीले चाहिँ के के ल्याएको थियौँ सबै खाइसक्यौँ। हेर न, सबैले आफ्नो तातो लुगा लिएर आएछन्, मेरो तलै राखिदिएर म बिजोक भएँ।
कहाँ थियो तिम्रो?
मेरो अट्टोमा थियो नि। अनि कान्छीले चाहिँ चौचौ र फेन्टा खानु आएको हामी यहाँ भन्दै खाँदै बसेको छ। पनि हरियो दामी भएको रहेछ, तर प्रभु जाडोले कामिरहेको छु।
मामालाई पनि दिइहाल्नु।
ऊ खाऊ न।
न यहाँनिर त याङबेन छ त। ए
थोरै त रहेछ।
याङबेन नलानु
लु न, याङबेन पो टिपी लगाउँ होला।
लु आज टिपौँ न।
पुग्छ
यिनीहरू चाहिँ हो नि खास गरी
नाना, यो स्याउको बोट हो।
सेउ होइन हौ, यो चुत्रो होइन,
चुत्रो नै हो।
अहिले चाहिँ धमाधम चुत्रो बिक्रीमा छ।
ए यो चुत्रो, यो फेरि अर्कै छ त।
यो यिनीहरू हो कि होइन?
यो त अनि यस्तो लामो खालको दारीले त मात्छ अरे त नाना।
यो त होइन होला, यो होइन होला,
चुत्रो यो हो नि।
होइन, यसले त मात्छ अरे त होइन।
होइन यो होइन हौ, यो चाहिँ हो,
खाने
अँ
यो चाहिँ हो,
त्यो जुस्लुङ जुस्लुङ चाहिँ छैन।
यो चाहिँ हो,
यसले त हुँदैन अरे।
यो चाहिँ हो।
याङबेन याङबेन झ्याउ
अलि टिप्दा हुने रहेछ त।
टिपौँ होला हौ। आछि जाडो भयो जाउँ।
बोका जतिकै पो गर्छ नि त। ए यो अस्तिको बाबा होइन कान्छी? हट्टुकुदो क्या बा म
मेरो स्यान्डल छ नि त।
गुराँस छोडेर जाँदैछौँ।
माया बिरालो भो।
आउँछ नि नाना, मेरी प्यारी सी नाना।
हेर्नु त ऊ माथिको अहिले पो राम्रो
सानो सानो त मेलै लागेको छ नि यहाँ।
ऊ त्यो दामी फुलेको सबभन्दा त।
अँ ऊ त्यो पनि
हल्लिँदैछ।
निकाल्यो नि।
गुराँस त सबै झरिसकेको। ऊ पर त्यो सेतो हेर न कान्छी, तारा जस्तो देखिन्छ नि। कुन होला तर मेरो क्यामेरामा क्याप्चरै भएन।
गुराँस होइन त्यो।
गुराँस त होइन केही भन्ने होला हौ। सिधै लास तेर्सिएको जस्तो देख्यो अरे। यिनीहरूले चाहिँ अति नै गर्छ गर्नु चाहिँ। गुराँस फुलेर ध्वंस झरेर हामी माथिबाट आएको अहिले चाहिँ।
ए अँ है चराको
लु है टिपुङै गुराँस यहाँ छ है। लु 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 आयो आयो गुराँस टिपुङ।
डराइ डराइ
धेरै टिप्नु हुँदैन नि। माथि डाँडामा पो जानु मन लागेको थियो नाना मलाई त।
के सोध्नु भन्नुभयो बहिनीले माथि कतातिर हो भने मैले त।
होस् नानी, कसको बुढा हो दारी पाल्नु रहर गर्ने छ्या। अनि अडिँदैन त अनि त्यसो नगरी। धेरै घुम्न आएछ मान्छे, गाडीहरू बाइकहरू यति धेरै छ। त्यो बर्खा चढिसकेको छ, बादल पनि कुदिरहेछ।
होला म चाहिँ बिजोग गरी उभिएको
के तलतिरदेखि ल
के लगाएको त्यो भित्रको पानी कमल?
पानी कमाएको यहाँ माछा मसिनहरू छ।
Bye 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 bye.
कुम्बानी पछि पाउँबी।
यहाँ नखिच्ने।
तर स्टोरीमा लगाएको नि रहँदैन नि त।
त्यो चाहिँ
यो मेमोरी हाल्ने कुराहरू चाहिँ स्टोरीमा नहाल्नु मेरो लागि चाहिँ है, किनभने यो हामी फेरि गर्न पाउँदैनौँ। त्यो स्टोरीमा त्यो पनि जान्छ, त्यो पनि यता पनि हराउँछ। हो, लु खानुहुन्छ भने खानु न त। म त दिन्न कि त्यो त।
हामी चाहिँ बाबा भन्ज्याङबाट लागेको खाजा साजा खाइवरी।
ड्राइभर
यस्तो छ मौसम। हाम्रो सुरेश दाई ड्राइभर सुरेश दाई। हामी चाहिँ स्कुटीमा। बाबा भन। ऊ त्यो बिल्डिङ होला भन्नु चाहिँ।